हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू आबाट आमा र लालिमा फिल्मले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन यी दुईटै फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो र आजको दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ लालिमा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, रोशनी कार्की, उषा रजत, सुषमा निरौला, जीवन भट्टराई, शिशिर वाङदेल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र लालिमा हिजो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भएको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग त 100वटा जति हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा राम्रै सोज पाएको छ भन्दा फरक नपर्ला। यो फिल्मलाई प्रायः हलहरूले एउटादेखि तिनवटा सोजहरू दिइरहेको छ। यो फिल्म एक महिला आफ्नो परिवारलाई हेर्नको निम्ति कसरी यौनकर्मी बन्छिन् र त्यसपछि उसको जीवनमा आउने विभिन्न किसिमको सङ्घर्षको कथावस्तुमा आधारित रहेको छ। र यो फिल्मलाई अहिलेसम्म जति पनि हेरेका छन्, हुन त त्यति धेरै खासै पब्लिकले यो फिल्म हेरेका छैनन्, तर जति पनि पब्लिकले यो फिल्म हेरेका छन् उनीहरूबाट यो फिल्मलाई ठिकठाकै रेस्पोन्स मिलिरहेको छ। साथीहरू, लालिमा फिल्मको हिजो पहिलो दिनको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने यो फिल्मले हिजो पहिलो दिन बढीमा बढी 1 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 2 दिन पार गरेको छ। आज दोस्रो दिन पनि यो फिल्मको हालत निकै नै कमजोर होइन, दयनीय नै रह्यो भन्दा फरक नपर्ला। बिहानकै यो फिल्मको ओभरअल अकुपेन्सी हेर्ने भए 5% पनि पुगेको थिएन भने दिउँसो पनि यो फिल्मको अकुपेन्सी 10% पनि पुग्न सकेन। र तपाईँहरूलाई जानकारी गराउँ, नाइट र इभिनिङ सोमा पनि यो फिल्मको अकुपेन्सी 5%बाट माथि जान भने चाहिँ सकेन। यसै कारणले गर्दाखेरि आज दोस्रो दिन पनि लालिमा फिल्मको कलेक्सन लगभग त 1 लाखभन्दा मुनि नै रहेको बुझिएको छ। र यो फिल्मको निम्ति अब रियल टेस्ट भोलि आइतबारबाट सुरु त हुनेछ, तर अलरेडी नै यो फिल्म निकै नै बक्स अफिसमा खच्किसकेको छ, किनभने आज शनिबारको छुट्टीमा पनि यो फिल्मको कलेक्सन निकै नै कमजोर भएको कारणले गर्दाखेरि भोलिको दिन झन् यो फिल्मको हालत कस्तो हुने हो भन्ने कुराको कल्पना पनि गर्न गाह्रो पर्ने अवस्था देखिएको छ। जस्तो जे भए तापनि भोलिबाट रियल टेस्ट सुरु हुनेछ र भोलिको दिन लगभग त मेरो विचारमा यो फिल्मको सोजहरू पनि कम हुनेछ। यो फिल्मको कलेक्सन भोलिबाट झन् केही हजारमा आउने सम्भावना देखिरहेको छ। अब भोलि आइतबारदेखि यो फिल्मको कलेक्सन कस्तो आउँछ, जो र आजको तुलनामा जम्प देखिन्छ कि देखिँदैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्न गइरहेका छौँ आबाट आमा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, पल शाह, विपना थापा, प्रदीप राउत, उषा उप्रेती, सिमरन पन्त आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र आबाट आमा गएको माघको 16 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि यतिखेर लगभग त 130 भन्दा बढी हलहरूमा चलिरहेको छ भने यो फिल्मले अहिले सातौँ हप्तामा पनि हलहरूमा निकै बब्बालको सोज पाइरहेको छ। तपाईँहरूलाई जानकारी गरौँ, आज सातौँ हप्तासम्म आइसक्दाखेरि पनि यो फिल्म नेपालमा सर्वाधिक सोज पाउने फिल्म बनिरहेको छ। साथीहरू, आबाट आमा फिल्म पारिवारिक जनरमा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट निकै बब्बालको रेस्पोन्स मिलेको छ र बक्स अफिसमा पनि बम्पर कलेक्सन गरिसकेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने आज शनिबारसम्मको अफिसियल कलेक्सन हुन त चलचित्र विकास बोर्डले अब आउने सोमबारको दिन सार्वजनिक गर्नेछ, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 43 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग त 12 करोड 90देखि लिएर 95 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 44 दिन पार गरिसकेको छ र आज 44औँ दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए 5देखि 8 प्रतिशतको देखिएको थियो। दिउँसोको अकुपेन्सी नर्मली पनि 15देखि 20 प्रतिशतको देखियो भने इभिनिङ सोमा पनि हेर्ने भए यो फिल्मको ओभरअल अकुपेन्सी लगभग त 15% हाराहारीको देखिएको छ र नाइट सोमा पनि लगभग त 10देखि 15 प्रतिशतको अकुपेन्सी देखिने देखिरहेको छ। आज 44औँ दिन पनि केही हलहरूमा लगभग त 30देखि 50 प्रतिशतसम्मको अकुपेन्सी पनि देखिएको थियो। यसै कारणले गर्दाखेरि आज 44औँ दिन आबाट आमा फिल्मले बक्स अफिसमा नर्मली पनि 5देखि 7 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। लगभग त हाम्रो प्रिडिक्सन अनुसार यो फिल्मको कलेक्सन आजसम्म 13 करोड हाराहारीसम्म पुग्नुपर्ने हो। अब चलचित्र विकास बोर्डले भने सोमबार यो फिल्मको कलेक्सन सार्वजनिक गर्दाखेरि 13 करोड हाराहारीको ग्रस कलेक्सन सार्वजनिक गर्छ कि गर्दैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब चलचित्र विकास बोर्डले 13 करोड हाराहारीको कलेक्सन सार्वजनिक गरे पनि नगरे पनि यो फिल्म अलरेडी नै बक्स अफिसमा ब्लकबस्टर भइसकेको छ र 2082को सेकेन्ड हाइएस्ट ग्रसिङ फिल्म पनि बनिसकेको छ। त्यति मात्र नभइकन नायक पल शाहको करियरकै हाइएस्ट ग्रसिङ फिल्म पनि बनिसकेको छ। फिल्मको लाइफ टाइम कलेक्सन मेरो विचारमा 13 करोड 50 लाखसम्म पुग्ने सम्भावना देखिएको छ। यो फिल्मको निम्ति मेन चुनौती भनेको अब आउने बिहिबारबाट प्रदर्शनमा आउन लागेको बलिउडको फिल्म धुरन्धर the revenge हो, जुन फिल्मको हाइप इन्डियामा मात्रै नभइकन नेपालमा पनि बब्बालको छ, जुन फिल्मको पहिलो पार्टले अलरेडी नै नेपाली बक्स अफिसमा 11 करोड हाराहारीको ग्रस कलेक्सन गरेको थियो। अब यो फिल्मको सेकेन्ड पार्टले बक्स अफिसमा फेरि एकचोटि धमाका मचाउने देखिरहेको छ। यसै कारणले गर्दाखेरि केही हदसम्म आबाट आमा फिल्मको सोच मात्रै कम हुने छैन, बक्स अफिसमा पनि असर पर्ने सम्भावना देखिरहेको छ। अब धुरन्धर प्रदर्शनमा आइसकेपछि विशेष गरी यो फिल्मको सोजहरू कति बाँकी रहन्छ र बक्स अफिसमा कस्तो कलेक्सन गर्छ त्यसलाई हेरिसकेपछि मात्रै यो फिल्मको लाइफ टाइम कलेक्सनमा अनुमान लगाउन सकिनेछ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा चलचित्रहरू लालिमा र आबाट आमा फिल्मको आज दिउँसभरिको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन। अनि तपाईँहरूको माझमा यी दुइटै फिल्महरूको अहिले इभिनिङ र नाइट सोको एडभान्स बुकिङको भिडियो पनि लिएर आएका छौँ। एडभान्स बुकिङको भिडियोलाई पनि हेरेर साथ दिन सक्नुहुनेछ।
हामी लालिमा फिल्मको अहिले इभिनिङ र नाइटको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ, आज दोस्रो दिन कमजोर छ, निकै कमजोर छ, देख्न सक्नुहुन्छ। दुई चारवटा बुकिङ भइरहेछ। बनेपामा 8:30को सोमा नाइटमा हेर्ने भने पुरै सो खाली छ, निकै कमजोर छ, निकै कमजोर होइन, दयनीय छ भन्दा फरक नपर्ला। यहाँ दुईवटा भइरहेछ। इन्फिनिटीमा 7:30को सो छ, यो पनि पुरै खाली छ। बिएसआर मुभिजमा 5:30को सो पुरै खाली छ। जलवामा 6:45को सो छ, यो पनि पुरै खाली। बुटवलमा 6:15को सो, तपाईँले यहाँ दुईवटा देख्न सक्नुहुन्छ है। एसके सिनेमाजमा 7 बजेको सो छ, यो पनि पुरै खाली छ। काउसतीमा पनि 6:15को सो छ, यो पुरै खाली छ। वान स्टपमा 6:30को सो छ, पुरै खाली छ, देख्न सक्नुहुन्छ है, 6:30को सो। लभिङ मलमा 7 बजेको सो छ बेलुकाको, यहाँ दुईवटा मात्रै छ। 5% पनि ओभरअल अकुपेन्सी छैन भनेपछि कस्तो हाल होला त आफै विचार गर्न सक्नुहुन्छ है। बमेलमा 7:15को सो पुरै खाली छ। एसटिएसमा, सरी, सिडिसीमा यहाँ चाहिँ अलिअलि देखियो। सिटी सिनेमामा 7:15को सो पुरै खाली छ। कमल विनायकमा 5:30को सो छ, पुरै खाली छ। हिमाजमा 6 बजेको सो छ, पुरै खाली छ। विराट सिने यहाँ पनि पुरै खाली छ है। इभिनिङ नाइट 5% पनि ओभरअल अकुपेन्सी छैन। हामी आबाट आमा फिल्मको नाइट सोको एडभान्स बुकिङ चेक गर्न आइरहेका छौँ। इभिनिङ र नाइटको हेरौँ कस्तो भइरहेको छ। सो अझ पनि बाँकी छ, देख्न सक्नुहुन्छ। इभिनिङ र नाइटमा टन्नै छ। कृतिपुरमा 6 बजेको सो पुरै खाली छ। लभिङ मलमा 6:30को सो अलिक ढिलो ओपन भइरहेछ। यहाँ ठिक छ, तपाईँले 20% हाराहारी अकुपेन्सी, 20-25% अकुपेन्सी देख्न सक्नुहुन्छ 6:30को सोमा। वान स्टपमा 6 बजेको सो अलिअलि भइरहेछ। दिउँसोको सो राम्रो गएको थियो वान स्टपमा। बुटवलमा 6:30कै सो छ। अब आज 44 दिन भइसक्यो होइन, त्यही भएर खासै फरक छैन यो फिल्मलाई, किनकि कमाउनु कमाइसकेको छ। बुकिङ छ, देख्न सक्नुहुन्छ। नाइट सोमा अलिअलि बुकिङ भइरहेको छ। यहाँ 7:30को सोमा बिएसआरमा देख्न सक्नुहुन्छ, बुकिङ भइरहेको छ। सेन्ट्रलमा 6:30को सो छ, यो खाली छ। शुभकामना 6 बजेको सो यहाँ दुई चारवटा भइरहेको छ। सिटी स्क्वायरमा 6:15को सो छ। ल, राम्रो छ सिटी स्क्वायर, तपाईँले देख्न सक्नुहुन्छ है। 25% हाराहारीको अकुपेन्सी छ। मिड टाउनमा 7 बजेको सो, यहाँ पनि अलिअलि बुकिङ छ। जस अलिअलि भए पनि बुकिङ देखिएको छ है। बागेश्वरी नेपालगञ्जमा खाली छ यहाँ चाहिँ। वान सिनेमाजमा पनि 6:15को सो छ, यहाँ पनि अलिअलि बुकिङ भइरहेछ है, दुई चारवटा भए पनि छ। आइएनआइको केएसआर मुभिजमा खाली छ। दाङमा के छ हेरौँ, 6 बजेको सो, ल यहाँ पनि अलिअलि भइरहेछ, 8-10% अकुपेन्सी छ भने बेलुका नाइट सो खाली छ 8:55को। भक्तपुरमा 6:30को सो छ, यहाँनिर केही नभए 15-20% त आरामले छ, मैले भन्दैछु नि, ल तपाईँले देख्न सक्नुहुन्छ 10-15% त आरामले छ, अझ बढ्न सक्छ त्यतिखेरसम्म होइन। वान सिनेमाजमा हेर्ने हो भने यहाँ पनि अलिअलि बुकिङ छ। रञ्जनामा पनि यहाँ अलिअलि दुई एक दुईवटा भइरहेछ। तपाईँहरूले ट्रेड मलमा यहाँनिर अलिअलि बुकिङ भइरहेको छ। सिनेरोयलमा 6 बजेको सो खाली छ भने बेलुका 8 बजेको पनि लगभग खाली नै होला, 6 बजेको खाली भएपछि त खाली नै छ। एपेक्स मल 6 बजेको सो खाली छ। सिजी मल 6:30को सो यहाँ अलिअलि बुकिङ छ, देख्न सक्नुहुन्छ, 10% हाराहारीको बुकिङ छ। सिभिल मलमा 6:45को सो हेरौँ, यहाँ पनि अलिअलि बुकिङ छ, देख्न सक्नुहुन्छ है। इलाइटमा 7 बजेको सो। 44 दिन चाहिँ आज फिल्म रिलिज भएको होइन, 51 दिन मनाउन आँटिसकेको छ, बम्पर कलेक्सन गरिसकेको छ, सेकेन्ड हाइएस्ट ग्रसिङ भइसकेको छ। योभन्दा के चाहियो ठुलो कुरा होइन। खाली छ, अझ एक हप्ता बक्स अफिसमा राज गर्छ, त्यसपछि अब धुरन्धर the revenge आइसकेपछि अलिकति गाह्रो होला कि जस्तो छ, तर पनि ठिक छ, केही फरक छैन, जति कमाए पनि बोनस हो, नाफा हो होइन। बुटवलमा 6:30 15को सो खाली छ। विश्वज्योतिमा 6:30को सो खाली छ। एनबी सेन्टरमा 6:15को सो खाली छ। जनज्योतिमा अलिअलि भइरहेछ। डिएममा 6 बजेको सो खाली छ। ठिकै छ, इभिनिङ नाइटमा पनि यतिको अकुपेन्सी हुनु भनेको 44औँ दिनमा पनि राम्रै कुरा हो।